स्वागत छ यस च्यानल सपोर्ट बाई एनजीमा। के तपाईँ एउटै प्रश्न बारम्बार अभ्यास गरेर दिक्क हुनुभएको छ? शिक्षक सेवा आयोगको तयारीमा धेरैजसो साथीहरूले गल्ती भनेको एउटै पुराना सेटहरू दोहोऱ्याइरहनु हो, जबकि आयोगले सधैँ नयाँ र मौलिक प्रश्नहरू सोध्ने गर्छन्। हामी निमावि त विशेष खण्ड खको लागि सेट 21 लिएर आएको छौँ। यो सेटको विशेषता भनेको यसमा एउटा पनि प्रश्न अघिल्ला 20वटा सेटसँग दोहोरिएका छैनन्। आज हामी एकीकृत पाठ्यक्रम, सिकाई स्थानान्तरणका सिद्धान्त र क्लाउड कम्प्युटिङ जस्ता बिल्कुलै नयाँ र परीक्षाका लागि निकट टपिकहरूमा केन्द्रित हुनेछौँ। आज यो मेरो खुला च्यालेन्ज छ कि तपाईँ यो नयाँ र मौलिक सेटमा 35 मध्ये 30 मिलाउन सक्नुहुन्छ। यदि तपाईँको तयारी साँच्चीकै गहिरो छ भने यो सेट तपाईँको लागि गेम चेन्जर साबित हुन सक्छ। आउनुहोस् सुरु गरौँ आजको यो फ्रेस र नदोहोरिने सेट। प्रश्न नम्बर 1, शिक्षा एक प्रकाश हो जसद्वारा अज्ञातहरूको अन्धकार हट्छन्। यो भनाइ कुन दार्शनिकको हो? अप्सन ए सुक्रात, बी अरस्तो, C Plato, D John Dewey. Answer चाहिँ अप्सन ए सुक्रात। प्रश्न नम्बर 2, मानव विकासको कुन अवस्थालाई खेलौनाको उमेर भनेर चिनिन्छ? अप्सन ए शिशु अवस्था, बी पूर्व बाल्यावस्था, सी उत्तर बाल्यावस्था, डी यौवन अवस्था। एन्सर चाहिँ अप्सन बी पूर्व बाल्यावस्था। प्रश्न नम्बर 3 आइक्यू सिरिजबाट हो। 5, 11, 23, 47 वाट अर्को सङ्ख्या के हुन्छ? अप्सन ए 94, बी 95, सी 96, डी 100। एन्सर चाहिँ अप्सन बी 95। प्रश्न नम्बर 4, सिकाई स्थानान्तरण ट्रान्सफर अफ लर्निङमा समान तत्त्वको सिद्धान्त थ्योरी अफ आइडेन्टिकल एलिमेन्ट्स कसले प्रतिपादन गरेका हुन्? Option A थर्नडाइक, B Jude, C Kohler, D Skinner. Answer चाहिँ अप्सन ए थर्नडाइक। प्रश्न नम्बर 5, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँपालिका वा नगरपालिकाको शिक्षा सम्बन्धी कतिवटा अधिकारहरू तोकिएका छन्? अप्सन ए 21वटा, बी 23वटा, सी 25वटा, डी 18वटा। एन्सर चाहिँ अप्सन बी 23वटा। प्रश्न नम्बर 6, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076ले कक्षा 1-3 मा कुन ढाँचाको पाठ्यक्रम लागू गरेको हो? अप्सन ए विषयगत ढाँचा, बी एकीकृत ढाँचा, सी बहुविषयगत ढाँचा मात्र, डी कुनै पनि होइन। एन्सर चाहिँ अप्सन बी एकीकृत ढाँचा। प्रश्न नम्बर 7, शिक्षा ऐन 2028 संशोधन सहित अनुसार शिक्षक युनियनको साटामा कुन संस्थाको व्यवस्था गरिएको छ? अप्सन ए नेपाल शिक्षक सङ्गठन, बी नेपाल शिक्षक महासङ्घ, सी शिक्षक कल्याण कोष, डी शिक्षक युनिट। एन्सर चाहिँ अप्सन बी नेपाल शिक्षक महासङ्घ। प्रश्न नम्बर 8, सिकाइको कुन सिद्धान्तलाई आर्ट टाइपिङ कन्डिसनिङ भनेर चिनिन्छ? अप्सन ए शास्त्रीय सम्बन्धन, बी कार्यपरक सम्बन्धन, सी सामाजिक सिकाइ, डी अन्तर्दृष्टि। एन्सर चाहिँ अप्सन बी कार्यपरक सम्बन्धन। प्रश्न नम्बर 9, मापनको सबैभन्दा परिकृत र उच्च तहको स्तर स्केल अफ मेजरमेन्ट कुन हो? अप्सन ए नमिक, बी क्रमिक, सी अन्तराल, डी अनुपात। एन्सर चाहिँ अप्सन डी अनुपात। प्रश्न नम्बर 10, अक्षराङ्कन पद्धति 2078 अनुसार 35% भन्दा कम अङ्क ल्याउने विद्यार्थीको नतिजामा के लेखिन्छ? Option A E, B D, C NG, D F grade. Answer चाहिँ option C NG non grade. प्रश्न नम्बर 11 समसामयिकबाट हो। नेपालको संविधानको कुन धारामा हिमालको हक सम्बन्धी व्यवस्था गरिएको छ? अप्सन ए धारा 37, बी धारा 38, सी धारा 39, डी धारा 40। एन्सर चाहिँ अप्सन बी धारा 38। प्रश्न नम्बर 12, नेपालको भौगोलिक अवस्थाको सुधारका लागि गरिने न्यूनतम मापदण्डलाई के भनिन्छ? Option A SIP, B CAS, C SSDP, D विद्यालयको राष्ट्रिय मानक। एन्सर चाहिँ अप्सन डी विद्यालयको राष्ट्रिय मानक। प्रश्न नम्बर 13, शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार सक्षमता नम्बर 8 मा कुन कुरा समावेश छ? अप्सन ए सूचना तथा सञ्चार प्रविधि, बी निरन्तर सिकाइ र पेसागत विकास, सी कानुनी आधार, डी सञ्चार तथा सहकार्य। एन्सर चाहिँ अप्सन बी निरन्तर सिकाइ र पेसागत विकास। प्रश्न नम्बर 14, माइक्रो टिचिङको सुरुवात कुन विश्वविद्यालयबाट भएको हो? अप्सन ए स्ट्यान्फोर्ड विश्वविद्यालय, बी अक्सफोर्ड विश्वविद्यालय, सी हार्वर्ड विश्वविद्यालय, डी त्रिभुवन विश्वविद्यालय। एन्सर चाहिँ अप्सन ए स्ट्यान्फोर्ड विश्वविद्यालय। प्रश्न नम्बर 15, कम्प्युटरमा रिस्टार्ट गर्नका लागि प्रयोग गरिने वार्म बुस्टिङको सर्टकट की कुन हो? Option A Control plus Alt plus del, B Control plus Shift plus Escape, C Control plus F4, D Shift plus F10। Answer चाहिँ option A Control plus Alt plus del। प्रश्न नम्बर 16, एमएस पावर पोइन्टमा स्लाइड सो सुरु गर्न कुन की थिच्नुपर्छ? Option A F1, B F5, C F7, D F10। Answer चाहिँ अप्सन बी F5। प्रश्न नम्बर 17, भाइरसको पुरा रूप के हो? Option A vital information research under siege, B vital information record under system, C very important record under storage, D vital input record under system। Answer चाहिँ option A vital information research under siege। प्रश्न नम्बर 18, समसामयिकबाट हो। डिजिटल नेपाल फ्रेमवर्क 2076ले कतिवटा क्षेत्रलाई समेटेको छ? अप्सन ए 5वटा, बी 7वटा, सी 8वटा, डी 10वटा। एन्सर चाहिँ अप्सन सी 8वटा। प्रश्न नम्बर 19, सिकाइको कुन चरणमा पहिचान रिकग्निसन र प्रत्यायन रिकल पर्छन्? अप्सन ए प्राप्ति, बी धारणा, सी पूर्ण उत्पादन, डी समानीकरण। एन्सर चाहिँ अप्सन सी पूर्ण उत्पादन। प्रश्न नम्बर 20, नेपालमा राष्ट्रिय शिक्षा आयोग 2049को प्रतिवेदन कसको अध्यक्षतामा पेश गरिएको थियो? Option A Kesharjung Raimajhi, B Govindaraj Joshi, C Ramdhani Mahato, D Trilokyanath Upreti. Answer चाहिँ अप्सन बी गोविन्दराज जोशी। प्रश्न नम्बर 21, ब्रेन स्टर्मिङ मस्तिष्क मन्थन विधिको विकास कसले गरेका हुन्? Option A Alex Osborn, B John Dewey, C Socrates, D BF Skinner। Answer चाहिँ अप्सन ए अलेक्स ओसबोर्न। प्रश्न नम्बर 22, स्थानीय पाठ्यक्रम लोकल करिकुलम निर्माणको मुख्य आधार कुन हो? अप्सन ए स्थानीय आवश्यकता र पहिचान, बी अन्तर्राष्ट्रिय पाठ्यक्रम, सी पाठ्यपुस्तकको रङ, डी शिक्षकको चाहना। एन्सर चाहिँ अप्सन ए स्थानीय आवश्यकता र पहिचान। प्रश्न नम्बर 23, शिक्षा नियमावली 2059 अनुसार शिक्षकले पाउने बिरामी बिदा वर्षमा कति दिन पाउँछन्? अप्सन ए 6 दिन, बी 10 दिन, सी 12 दिन, डी 15 दिन। एन्सर चाहिँ अप्सन सी 12 दिन। प्रश्न नम्बर 24, मूल्याङ्कन एभुलेसन र परीक्षा एक्जामिनेसन बीचको मुख्य अन्तर के हो? अप्सन ए दुवै एउटै हुन्, बी परीक्षा एउटा साधन हो, मूल्याङ्कन एउटा व्यापक प्रक्रिया हो, सी मूल्याङ्कन केवल लिखित हुन्छ, डी परीक्षा जहिले पनि मौखिक हुन्छ। एन्सर चाहिँ अप्सन बी परीक्षा एउटा साधन हो, मूल्याङ्कन एउटा व्यापक प्रक्रिया हो। प्रश्न नम्बर 25, फ्ल्यास कार्ड कुन प्रकारको शैक्षिक सामग्री हो? अप्सन ए श्रव्य सामग्री, बी दृश्य सामग्री, सी श्रव्य दृश्य सामग्री, डी आन्तरिक सामग्री। एन्सर चाहिँ अप्सन बी दृश्य सामग्री।
प्रश्न नम्बर 26।
हायरार्की अफ निड्स आवश्यकताको सोपान सिद्धान्तका प्रवर्तक को हुन्? Option A Abraham Maslow, B Herzberg, C Victor Vroom, D McGregor। Answer चाहिँ अप्सन ए अब्राहम मास्लो। प्रश्न नम्बर 27, क्लाउड कम्प्युटिङको उदाहरण तलका मध्ये कुन हो? Option A Google Drive, B hard disk, C pen drive, D CD-ROM। Answer चाहिँ अप्सन ए गुगल ड्राइभ। प्रश्न नम्बर 28, विद्यालयको समय तालिका टाइम टेबललाई विद्यालयको के भनिन्छ? अप्सन ए मुटु, बी मस्तिष्क, सी दोस्रो ऐना, डी मेरुदण्ड। एन्सर चाहिँ अप्सन सी दोस्रो ऐना। प्रश्न नम्बर 29, नेतृत्वको लाइसेज फेयर स्वेच्छाचारी अहस्तक्षेपकारी शैलीमा नेताको भूमिका कस्तो हुन्छ? अप्सन ए पूर्ण नियन्त्रण गर्ने, बी सबै अधिकार सदस्यलाई दिने र नेता निष्क्रिय बन्ने, सी सधैँ गाली गर्ने, डी सधैँ मार्गदर्शन गर्ने। एन्सर चाहिँ अप्सन बी सबै अधिकार सदस्यलाई दिने र नेता निष्क्रिय बन्ने।
प्रश्न नम्बर 30, नेपालमा आधुनिक शिक्षाको पिता भनेर कुन राणा प्रधानमन्त्रीलाई चिनिन्छ? Option A Jangbahadur Rana, B Chandra Shamsher, C Dev Shamsher, D Padam Shamsher. Answer चाहिँ अप्सन सी देव शमशेर। प्रश्न नम्बर 31, शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार उजुरी दिने हद म्याद कति दिनको हुन्छ? अप्सन ए 7 दिन, बी 15 दिन, सी 30 दिन, डी 35 दिन। एन्सर चाहिँ अप्सन डी 35 दिन। प्रश्न नम्बर 32, डिस्कभरी लर्निङमा शिक्षकको भूमिका कस्तो हुन्छ? अप्सन ए सहजकर्ता, बी वक्ता, सी कडा अनुशासन पालक, डी निर्देशक। एन्सर चाहिँ अप्सन ए सहजकर्ता। प्रश्न नम्बर 33, कम्प्युटरमा GUI को पुरारूप के हो? Option A graphical user interface, B general user internet, C global user input, D graphic unit interface. Answer चाहिँ option A graphic user interface. प्रश्न नम्बर 34, MS वर्डमा हिजे र व्याकरण स्पेलिङ एन्ड ग्रामर जाँच गर्न कुन फङ्सन प्रयोग के गरिन्छ? Option A F2, B F5, C F7, D F12। Answer चाहिँ अप्सन सी F7। प्रश्न नम्बर 35, सिकाइको अन्तर्दृष्टि इन्साइटफुल लर्निङ सिद्धान्तमा प्रयोग गरिने चिम्पान्जीको नाम के थियो? Option A सुल्तान, B tiger, C Tommy, D Mickey. साथीहरू, यसको उत्तर चाहिँ मलाई कमेन्टमा गर्नुहोला।